Hello everyone, welcome back to my channel. This is Sunita Dhimal, your Sonam Samir Didi. आज चाहिँ सटरडे हो हैन, अनि समीरले चाहिँ दिदी रेडी हुनु हैन, म तपाईलाई घुमाउँछु भनेर चाहिँ भन्यो। अनि त्यही भएर म रेडी भएर निस्केको हो। एन्ड उसले चाहिँ मलाई राइड दिन्छ अरे, पहिल्यैदेखि भन्थ्यो हैन, दिदी म त्योभन्दा पनि म खतरा घुमाइदिन्छु, राइडमा लान्छु तपाईँलाई भनेको थियो। So let's see how it goes. आज चाहिँ लास्ट शनि भएको छ। अघि बिहान भर्खर पानी पर्यो बेसी सहरमा, अनि मौसम चाहिँ आज यस्तो क्लियर छ हैन, यति मजाको देखिरहेछ आज चाहिँ हैन, वेदर चाहिँ एकदम क्लियर छ। सो अहिले चाहिँ म समीर चाहिँ मलाई लिन आउँदैछ, सो म उसलाई वेट गरिरहेको छु। यस्तो घाममा एकदम रमाइलो फिल भइरहेछ आज पनि। येस्टरडे वाज बेटर, आज चाहिँ बेस्ट भएको छ, बेस्ट डे। सो वेट गरिरहेको छु म उसलाई यहाँनिर चाहिँ हैन। समीरको भ्लग हुनेछ, ऊ चाहिँ मेरो भ्लगमा आउँछ जे होस्, किनभने उसलाई चाहिँ अलिकति लाज लाग्छ, त्यही भएर मेरो भ्लगमा चाहिँ ऊ आउँछ है गाइस। सबैले हेरिदिनु होला, एभ्री वान सबैजनाले कति एक्साइटेड हुनुहुन्थ्यो होइन, लाइक समीर खोइ दिदी, समीर खोइ भनेर होइन। सो यो भ्लगमा चाहिँ समीर आउँछ है गाइस, यो भिडियो चाहिँ पुरै हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला। यहाँ चाहिँ समीर हो, अनि म समीरसँग चाहिँ राइडमा जाँदैछु है आज। आजको वेदर यहाँको चाहिँ एकदमै राम्रो छ, सनी सनी छ। समातिरहेको छु हौ। यहाँ बेसी सहरमा सबैले मलाई चिन्दो रहेछ होइन, सोनम समीर दिदी भनेर। मेरो टोन पनि फेरि यहीँको मान्छे जस्तो भइसक्यो क्या। फ्युचरमा गुरुङसँगै बिहे हुन्छ कि क्या हो फेरि के? अनि नानी त अब अलिकति सर्टको लागि छोड्छ। गाइज आज चाहिँ समीरले मलाई राइड दिँदैछ होइन, मलाई थाहा छैन उसले कहाँ लान्छ भनेर, बेसी सहरको डाँडा माथि लान्छ भनेको छ। अनि त्यही भएर म चाहिँ एक्साइटेड छु, let's see बेसी सहर कस्तो देखिन्छ माथि डाँडादेखि भनेर। यो बाटो हुँदै जान्छ। ल एकछिन त यो डाँडा त कटाउन सक्दैन जस्तो लाग्छ। म ओर्लिन्छु, ओर्लिन्छु, ओर्लिन्छु के म। ए यो बाटो हो। बाटो चाहिँ राम्रो छ जस्तो छ होइन, माथि डाँडैसम्म होइन अरे। अफ रोड पनि I think so 20% होला अफ रोड चाहिँ, 70% चाहिँ पिच होला। अस्ति हामी गुम्बा यही बाटो हुँदै गएको थियौँ, अर्को बाटो।
हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ होइन, विदाउट एनी टुर गाइड, कसैले पनि हामीलाई गाइड गरेको छैन। अनि त्यसै हामी लाइक हामी त्यहाँसम्म पुग्न सक्छौँ कि सक्दैनौँ सोधी सोधी चाहिँ जाने हो। फर्स्ट टाइम आएको यो ठाउँमा पनि होइन। त्यहाँबाट चाहिँ पुरै धुलो उड्दैछ, पुरै धुलो छ मजाले भनेर भनेको छ। यता पनि छ है गाइस गाउँ। गाउँ चाहिँ जताभरि टाढा टाढामा के पुरा छेउश्रम। Slow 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 slow.
यसरी बाइक हो क्या, स्लो जाँदैन यो 200 को।
त्यही त भाइ, डर लाग्छ नि त मलाई त।
होन्डामा लिएर आएको तपाईँलाई, होन्डामा।
होन्डा?
ओहो, अनि यस्तो बाइक त जाँदैन नि त त्यस्तो स्लो स्लो हुचिहाल्छ यस्तो बाइक।
ए एकछिन स्टप गर्दा यहाँ सोधौँ कुन बाटो जानु।
यही हो,
ओइ ओ my God, wait एकछिन सोध्न, यहाँ सोध्न, वेट वेट,
यहाँ पर सोध्नु, यहाँ आएर भाग्नु।
म उत्रिन्छु न एकछिन त।
यहाँ सोध्नु, यही बाटो हो क्या, ऊ पर उठेको नि टाढा।
म ए लास्ट लास्ट डर लाग्छ कि भनेको मैले भनेको गलत रहेछ। 70% ग्राभल रहेछ, 20% चाहिँ पिच बाटो रहेछ। यतापट्टि पनि छ गाउँ। आज चाहिँ लास्टै क्लियर देखेको छ क्या यो गाउँहरू चाहिँ, स्काई क्लियर भएन।
भित्रमा पानीले पानी
अनि त्यसपछि बाटो पनि सम्म लाइक धुलो पनि केही उडेको छैन कि यो पानी पर्दाखेरि चाहिँ एकदम राम्रो हुँदो रहेछ यो ठाउँ चाहिँ। तर कहिले कहिले पनि कतै लास्ट झ्याउ लाग्छ नि त।
लुगा पनि धुनु कसरी मगाउनु
लिएन, म धोइदिन्छु आज।
कति लिएको भुँडी थाहा छ।
लाने लाने मात्रै के धो,
अन्त लाने लाने
एउटा दुइटा ज्याकेट भइहाल्यो त।
मनाङको नजिकै बाटो रहेछ त उता।
यहाँ
मनाङ पनि यत्तिकै छ नि त।
यतिकै छ मनाङ पनि हो र?
अस्ति हामी आशीर्वाद गएको
को को कुन बाइकमा
आफ्नो
हो र?
म किरण,
को को?
म र किरण
किरण? ए
तर धुलो लाग्छ।
धुलो त भइहाल्छ नि, बाटो नै त्यस्तो हुन्छ। अनि
तर अहिले मनाङ जानु ठिक छैन जस्तै लाग्यो मलाई।
अहिले चाहिँ बेस्ट टुरिस्टहरू धेरै गइरहेछ कि अस्तिदेखि।
पुरा आफ्नो केटा मान्छेहरू पढेको त अरू टाइम त भन्दैन, केटाहरूले बिना त गएको मात्रै हो भन्दै थियो।
कसले भन्नु? अस्ति होइन म सिउटुङ गाउँको पुरा भ्यू गरेको थिएँ होइन, अनि एकजनाले के कमेन्ट गरेको थियो भने, हो बुने यो त गफाडी स्वर्ग जस्तो त छैन त भनेको। तर गाइस होइन, बिहान चाहिँ मलाई लाइक लास्ट राम्रो लागेको थियो, किनभने त्यहाँको आफ्टर लङ टाइम मैले देखेको थिएँ नि त हिमाल, अनि त्यही भएर मलाई चाहिँ स्वर्ग जस्तो लागेको हो। अब तपाईँहरूले त्यस्तो कमेन्ट गरिदिनुहुन्छ भने म के भन्नु र होइन।
यो पनि स्वर्ग जस्तो देखिरहेको छ यो गाउँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ? मेरो लागि त जे पनि एक्साइटमेन्टको कुरा हो होइन। म चाहिँ लास्ट 3 इयर्समा घर गाउँ घुम्न भनेपछि होइन। तर anyways thank you for the comments होइन। यस्तो बाइक चाहिँ बेस्ट हो क्या। म त्यस्तो कमेन्टमा चाहिँ माइन्ड गर्दिनँ।
बाइकमा त जान्छ
खै त ओए कान्छ, मलाई डर।
यो बाइक पनि जान्छ जान्छ कि, तर स्लिप गर्छ क्या बाइकले। यस्तो हाम्रो बाइकले चाहिँ त्यस्तोको बाइकमा कुदिन्छ नि मुनि टायरमा, मुनि टायरको कसो कसो भयो नि
हो र, ओ ट्र्याक्टर आउँदैछ, स्कुटीहरू पनि आउँदो रहेछ त।
आउँछ नि।
सेफै सेफ। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ जस्तो छ है। अब
1 घन्टा लाग्छ भनेर नि तपाईँले
बाइकमा त आधी 15-20 15 मिनट कति लाग्यो हामीलाई होइन त्यो नयाँमा।
11-12 लाख पर्छ। यो बाइकमा नि गोप्रो हाल्यो भने त हुन्छ।
यहाँ पनि एउटा गाउँ रहेछ, यहाँ डाँडै डाँडैमा गाउँै गाउँ छ, रमाइलो ठाउँ रहेछ। तर के भन्छ अलिकति सहरबाट टाढा हो, नत्र त रमाइलो छ यो ठाउँहरू पनि।
यो बाइक हाम्रो बाइक ह्याप्पी हुन्छ के, अनि त्यसको बाइक चाहिँ हावा जस्तो हुन्छ नि त, कुन जान्छ पनि
बेसी सहर म्युनिसिपालिटी लेखेको छ।
डोमिनार सिक्नु क्या तपाईँ, डोमिनार सिक्नु तपाईँ सिक्नुहुन्छ, डोमिनार क्या एनएसको बाइक त्यसको अगाडि टप टप खोजिन्छ त्यो
के डोमिनर के हो? ए अनि के म चलाउनु? मेरो हाइटले भ्याउँछ त भने।
किन भ्याउँदैन?
मलाई स्कुटी त धरी चलाउनु डर लाग्छ, तर त्यो सिक्यो भने चाहिँ हुन्छ जस्तो छ कि, ट्राई गर्यो भने चाहिँ हो। सबै कुरा ट्राई त गर्ने हो होइन।
अझ ट्राई नगरी आएको
यो त एक्सपर्ट हो नि त, त एक्सपर्ट परिस्, हामी नुब पऱ्यो नि त। नुब।
कहाँ हो, कुन डाँडा? बाइक घुमाउनु हुँदैन, हातै दुखिसक्यो त।
एकछिन यहाँ वेट गर्न त एकछिन।
यहाँ आउनु
अनि कसरी बनाएको होला नि? तर बाटो चाहिँ छ नि त, ट्र्याक्टरले सामानहरू ल्याइदिइहाल्छ नि।
तर
यहाँ पनि सुन्दर गाउँ छ, हरियाली भएको होइन गाउँ, एकदमै राम्रो।
छिप्यो,
एकछिन एकछिन
कुन बाटो थाहा भएन।
एकछिन म सोध्छु, यहाँ सोध्नु पर्यो कि यहाँ मान्छे छैन जस्तो छ कि। उहाँ हेर, कता यही बाटो होला कि क्या हो?
बस्नु बस्नु।
अँ म यहाँ सोध्छु। मैले चाहिँ होइन गाइज, नोज पियर्स गरेको छेडेको कस्तो देखिरहेछ। समीरले अब त तपाईँले नाक छेडिहाल्नु भयो, अब गुरुङसँग बिहे गर्नुपर्छ है भन्छ।
तर मलाई मन लागेर छेडेको हो, पहिला नै थियो तर यो लाएको चाहिँ हिजोतिर हो। एउटा दोकान रहेछ।
तान्नु पछाडि
सक्दिनस् भनेको, सक्दिनस्?
होइन, यहाँ गाह्रो पनि भयो।
आमा हेर म कतिको बलियो छु, यही तानिदिन्छु बाइकै।
अझै तान्नु सक्दैन हो।
अझै
छोड्नु छोड्नु, भेटवारीमा ल्याम्लिङ गयो भने चाहिँ भयो
अझै तान्नु? हामी चाहिँ जाने ऊ यो टावरमा। आइया
हो।
अलिकति बाटो कन्फ्युजन भएर सोधेको यहाँनिर। अब चाहिँ घरमा पुग्न लागि 2 मिनट I think so, 2 मिनटभित्र हामी पुग्छौँ।
अनि यहाँ मुनि घुम्न जाने
कहाँ मुनि
दार्जिलिङ
पार्क छ अरे,
पार्क क्या
खाजा खाऊँ पहिला यहाँबाट झरेर।
कहाँ पुग्छ?
तल कहाँ खाजा खाने, आन्टीकोमै खाँदा पनि हुन्छ।
हामी बसेको तल
अरू आन्टीले पास्ता बनाएको छ,
बाइक त ग्रिपमा हाल्नु त गाह्रो हुन्छ,
ग्रिप हालेको छैनस्?
गाह्रो ग्रिप हाल्नु अब भइहाल्छ। अहिले यस्तो माथि यो भएको थिएन नि त, टन्नै माथि अलिक बाटो बनेपछि ग्रिप हाल्ने भनेको थिएँ, यहीँ हाल्नु पऱ्यो। धेरैका एकछिन उत्रिनु त यहाँनिर
यहीँ होला कि नजिकै होला अब त।
हिँड्नुहुन्छ दुईजना त ग्रिपमा हाल्छ, तान्दैन रहेछ।
हिँड्छु। त बिस्तारो आइज। ओइ ओइ
टायर त
एक ठाउँमा राख्न, त पनि हिँड्दै आइज। हेलो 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 डगी, एक ठाउँमा राख्न, उयैँ होला त अब। फाइनली हामी चाहिँ आइपुग्यौँ बेसी सहरको यो मुख्य डाँडामा। एन्ड म पनि यहाँ यसको अगाडि उभिरहेको छु है। म यत्रो सानो कहाँ माथि छ यो चाहिँ होइन। हेलो नमस्ते, जय मसी, सेवारो सेउपाका सबैजनालाई। म हो सोनम समीरको दिदी। एन्ड अहिले चाहिँ म माथि डाँडामा छु, बेसी सहरको यो डाँडामा। यहाँदेखि चाहिँ पुरै गाउँ चाहिँ देखिँदो रहेछ। सो म यहाँ माथि आएर चाहिँ तपाईँहरूलाई चाहिँ यो बेसी सहरको सुन्दरतालाई देखाइदिउँ भनेर चाहिँ यहाँ माथिसम्म आएको हो होइन। अनि यो घाम चाहिँ आज मलाई एकदमै मन परिरहेछ होइन, किनभने मेरो स्किन चाहिँ एकदम राम्रो देखिरहेछ, वा फिल भइरहेछ होइन। अनि ऊ यहाँ छ समीर, अनि यहाँ छु म। सो एक दुईवटा फोटो पनि क्लिक गर्नुपर्छ होला जस्तो छ क्या यहाँनिर। कस्तो दामी भ्यू देखिन्छ अरे भनेर फर्स्ट टाइम म पनि यहाँ आएको। वा कस्तो दामी देखिरहेछ, फ्यान्टास्टिक क्या, पुरै सहर मजाले देखिरहेछ यहाँबाट चाहिँ, एकदम राम्रो देखिरहेछ। आजको वेदर पनि राम्रो छ र यो के भन्छ यो सन घामले गर्दाखेरि यो सहर पनि एकदमै फ्यान्टास्टिक देखिरहेछ क्या। अनि ऊ पर चाहिँ छ समीर। समीर के गर्दैछौ? फोनमा बिजी बिजी?
भिडियो बनाएको
भिडियो। गाइज लिसन है, समीरको पनि के भन्छ युट्युब च्यानल छ। च्यानलको नाम के छ?
मेरो समीर सोनम
समीर सोनाम छ होइन। र उसले चाहिँ भिडियोजहरू अपलोड गर्छ है गाइज होइन। I think so tomorrow, भोलिदेखि उसले स्टार्ट गर्छ।
भोलिबाट।
सो उसलाई पनि सपोर्ट गर्नु होला, उसको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि उसले के भन्छ, उसले चाहिँ उसको र उसको भाइको भन्नाले सोनाम समीरको दुईजनाकै भिडियोजहरू अपलोड गर्छ। अनि उनीहरू अब I think so school गएको पनि उसले हाल्न सक्छ। सो तपाईँहरूले उसको च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
अनि भिडियोज अलि एक दुईवटा भिडियोज हालेको छ, अपलोड गरेको छ। अनि त्यो भिडियोहरूलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज। हेर्नुहोस् न कस्तो राम्रो देखिरहेछ है यहाँबाट, कि कस्तो देखिरहेछ। म यो ठाउँ, यो के भन्छ, यो सहरलाई देख्दाखेरि मलाई चाहिँ स्वर्ग जस्तै फिल भइरहेछ अहिले पनि। अलि अस्ति मैले अलिकति मात्रै हिमाल देखाइदिएको थिएँ र मैले भनेको लाइक मेरो मनमा जे लाग्यो मैले त्यो लेखेँ होइन। अब अरूले तपाईँहरू के भन्नुहुन्छ त्यो त्यसमा अब तपाईँहरू त्यो स्वर्ग जस्तो देख्दैन भन्दाखेरि त अब तपाईँहरूको विचारमा हो नि त, मेरो विचारमा त मलाई स्वर्ग जस्तो लाग्यो नि त होइन। अब मलाई यो ठाउँ पनि स्वर्ग जस्तो लागिरहेछ। यहाँ माथि डाँडाबाट हेर्दाखेरि वाउ कस्तो राम्रो फिल भइरहेछ होइन। अब तपाईँहरूलाई मेरो भिडियो हेर्दाखेरि, तपाईँहरूले मेरो भिडियो हेर्दाखेरि कस्तो देख्नुहुन्छ यो सहर, यो गाउँ होइन। अनि ऊ यहाँनिर हेर्नुहोस् न खोला पनि छ, यो चाहिँ मर्स्याङ्दी खोला हो होइन। अनि स्काई पनि कति क्लियर छ होइन, कस्तो दामी देखिरहेछ। अनि अप there सन होइन। अनि मैले नेगेटिभ कमेन्टहरू एक दुईवटा मात्रै हेरेँ होइन, अनि अरू त सबैले राम्रै भनिदिनु भएको छ। या it's good होइन, अरू कसैले नराम्रो भन्दाखेरि पनि राम्रै हो, सबै राम्रो त भन्दैन नि होइन। मलाई जहाँसम्म लाग्छ किनभने सबै राम्रो राम्रो हुनु पनि राम्रो होइन अरे कि, हेटर्स पनि हुनुपर्छ अरे क्या। हेटर्स भएन भने चाहिँ होइन अगाडि बढ्न सकिँदैन अरे क्या, फरवर्ड जान सकिँदैन अरे, हो कि होइन? ल भन त, तँलाई कति धेरैले नेगेटिभ कमेन्ट गर्दाखेरि के गर्छस् त भन त?
पढ्दिनँ त।
ऊ चाहिँ इग्नोर गरिदिन्छ होइन, इग्नोर गरिदिन्छ क्या। अब मलाई यो पहाड, यो हरियाली देख्दाखेरि मलाई लाइक I feel like म चाहिँ स्वर्गमै छु जस्तो लाग्छ होइन।
त्यहाँबाट घुमेर
हामी चाहिँ होइन हेर्नुहोस् न, ऊ यो बाटोबाट आएर होइन घुम्दै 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 यहाँ आइपुग्यौँ। सो यो हाम्रो चाहिँ एउटा सानो एडभेन्चर जस्तो हो। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन, मलाई राम्रो लाग्यो। सो यो एरियालाई चाहिँ तपाईँहरूलाई पनि देखाऊँ होइन, यहाँ यो बेसी सहरको सुन्दरतालाई चाहिँ देखाऊँ भनेर नि म यहाँ डाँडासम्म आएको हो।
राम्रो लाग्यो, राम्रो लाग्यो, सुन्दर छ।
र तपाईँहरू के भन्नुहुन्छ?
कसको यो मेरो
खाना खा
बोक्नु है फोन,
ल ल।
अर्को फोन त म बोक्छु कि, यो फोन चाहिँ झन् गएको।
यहाँको भ्यू कस्तो लाग्यो तँलाई यहाँदेखि हेर्दाखेरि?
राम्रो लाग्यो,
राम्रो लाग्यो? उलाबारी भन्दा पनि राम्रो लाग्यो?
राम्रो लाग्यो।
कतिवटा चक्लेट लगिस् हौ?
एउटा
अँ एउटा मात्रै नि, फेरि यहाँ म पनि खान्छु।
अनि कता
यहाँ हेर्नु त, यो घामले गर्दाखेरि मेरो स्किन कस्तो दामी देखिरहेछ क्या आज।
अहिले बाइक कता लडाउँछ अनि त्यो स्क्रिन राम्रो हुन्छ।
नलडा नि फेरि मलाई। मेरो पछाडि छ बेसी सहर, हेर्दा लाग्छ रहर। मलाई चाहिँ त्यो के भन्छ सायरी उयोहरू भन्न चाहिँ आउँदैन, तर सिक्नुपर्छ जस्तो छ। अनि ऊ यहाँ पर छ गाउँ होइन, हरियाली देखिराख्नु भएको छ तपाईँहरूले। यो भ्यू हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो गाइज? राम्रो छ कि छैन? राम्रो छ नि होइन? होइन र? मलाई चाहिँ एकदम दामी लाग्यो होइन यहाँदेखि हेर्दाखेरि। वाउ, it's like के भन्नु अब, एकदम एकदम राम्रो क्या। लाइक आउट अफ 100%, 100/100 दिन्छु क्या म चाहिँ। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ माथि सब चारैतिर हेर्नुहोस् न गाइस तपाईँहरूले, पहाडै पहाड छ तर बिचमा चाहिँ गाउँ छ होइन। यो चाहिँ बेसी सहर गाउँ हो। र हेर्नु उता चिल पनि उडिरहेछ आकाशमाथि, कतिवटा चिल, 3-4वटा चिल उडिरहेछ हेर्नुहोस् त, कस्तो दामी देखिरहेछ क्या गाइस। म त एकदम खुसी भइरहेछ क्या यहाँ माथि आउँदाखेरि। Thank you Samir भाइ, मलाई यहाँसम्म ल्याइदिएकोमा होइन, म धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ बेसी सहरको भ्यू हो गाइस, कस्तो दामी छ है आजको भ्यू चाहिँ यहाँ।
युट्युबमा त्यसले आन्टीले हेरेको हेरेको।
अहिले चाहिँ मलाई समीरले चाहिँ मलामी चोर भन्ने पार्कमा लिएर आएको छ। मलामी चोर चोर।
मलाई पनि चोर के भयो
अनि यहाँ चाहिँ स्ट्याचु रहेछ शिवजीको।
बाँच्यो
यो पार्क चाहिँ
यहाँ चिन्नुहुन्छ त्यहाँ।
यो मलामी चोर पार्क चाहिँ बच्चा बच्चीहरूको लागि चाहिँ एकदमै राम्रो रहेछ। वाइट स्पेस पनि छ अनि खेल्ने कुराहरू पनि धेरै रहेछ यहाँ, स्लाइडिङ गर्ने अनि अरू अरू। अनि यहाँदेखि तलतिर चाहिँ मर्स्याङदी खोला छ है, मर्स्याङदी खोला छ होइन यहाँदेखि तल?
ऊ पर हेर्नु, ऊ पर त्यहाँबाट देखिन्छ नि,
के हो, कहाँदेखि? यहाँदेखि?
ऊ पर ऊ अङ्कलहरू बसेको।
यहाँदेखि त्यो खोलाको आवाज पनि सल्ल बगेको सुनिरहेछ क्या, सल्ल। यहाँ बच्चा उसले चाहिँ मलाई डाँडादेखि लिएर यहाँ पार्कसम्म ल्यायो है गाइस। ओहो, यहाँदेखि चाहिँ देखिँदो रहेछ नि त, कहाँ उभिनु? आइयो, ओइ ओइ ओइ, यहाँ तल हो यो चाहिँ, ठ्याक्क यो पार्कको तलतिर हो यो मर्स्याङदी खोला चाहिँ छ। सो यहाँको सल्ल खोलाको आवाज चाहिँ आइरहेछ यो बस्नु।
मैले त सुनेको छुइनँ।
म त सुनिरहेको छु त, सल्ल बगिरहेछ खोला। अनि ऊ पर पनि एउटा गाउँ रहेछ, खोज्दैन भाइ।
अब यसो एउटा बोयफ्रेन्ड पनि खोज्नु, एउटा बोयफ्रेन्ड खोजेर पो आउने हो त होइन अङ्कल?
सोनमले केटा खोजिदिन्छ भनेको छ, अब हेरौँ के गर्छ सोनमले, केही प्रगति गर्छ कि।
गाउँको गाउँतिर खोज्नु न, जहिले जहिले घुम्नु आउने।
कहाँ गाउँतिर?
गाउँतिर माथिपट्टि हो।
ए सोनम जिन्दाबाद, सोनमले खोजिदिइहाल्छ नि मेरो लागि।
उता
ऊ यहाँ स्विङ रहेछ। अनि यहाँ चाहिँ दाई र किरण भाइ। र आजको स्काई चाहिँ एकदमै क्लियर छ। यो डेटिङ बस्ने साइट पनि रहेछ क्या।
एउटा बोयफ्रेन्ड खोज्नु भनेको बोयफ्रेन्डै छैन।
नखोजौँ होला बोयफ्रेन्ड त, सिङ्गल लाइफ रक्स क्या। I think single life नै ठिक छ जस्तो लाग्छ क्या। सिङ्गल भयो भने चाहिँ आफूलाई जे गर्न मन लाग्यो त्यही गरिन्छ, बोयफ्रेन्ड भयो भने चाहिँ उसकै अन्डरमा बस्नुपर्छ क्या, विरक्त लाग्ने। ऊ पर पनि गाउँ छ है, ऊ यहाँ डाँडामा पनि गाउँ छ। अनि ऊ पर म चाहिँ अहिले यहाँ ठ्याक्क चटपटे दोकान देखेर यहाँ उहाँले बनाउँदै हुनुहुन्छ। यहाँ पार्कभित्र पनि एलाउड छ, पार्कभित्र पनि एलाउड छ चटपटे बनाउन। ए
दुईजना डल्लो डल्लो पऱ्यो।
हामी
प्रियाकै हातमा छ अब त। नसक्दो रहेछ भाइ। अब मेरो हातमा छ जे
यतिकै बस्नु मात्रै गरौँ हामी।
ऊ चाहिँ प्रिया बिचरा दुईजना
बसे।
2-3 किलो म बढी छ। बच्चाहरू सबै भाग्यो, हामी अब त हामी बच्चाहरू भन्छ। तिमीहरू पनि उचाल्न, हामी दुईजनालाई उचाल्ने कोसिस गर। बल्ला बल्ला लगा न बल्ला। आइज, एउटै एउटा चेन्ज गर्ने झर्दा देवीका त सुषमा झर्छ, म त पछाडि बस्छु।
म हेर्नमा त मोटी छु नि, तर म वेटी छैन कि।
ल सुषमा एउटा झर्दा।
आन्टी चटपटे बन्यो?
बन्यो बाबु, बन्नै अब बनेर भ्याइन लाग्यो।
यहाँ एउटा मात्रै छ नि दोकान त, चटपटे दोकान
हजुर, एउटा मात्रै।
यहाँ एउटा मात्रै, यहाँ आन्टीको छ होइन। यहाँ रुखनिर रुखको मुनितिर बनाउनु हुँदो रहेछ। अहिले भर्खर यो ढिकी च्याउ खेलेको मजा आयो जे होस्। फाइनली मेरो हातमा चटपटे र यहाँ बेसी सहरको चटपटे पनि म टेस्ट गर्नेछु। अब यहाँ चाहिँ समीर, म, we are in the park. धेरै नजिस्का है। चटपटे चाहिँ मिठै छ, जे होस्, not so bad. अब हामी यहाँबाट निस्किन्छौँ होइन। आजको दिन चाहिँ एकदमै रमाइलो भयो होइन। सिसो खेलेको होइन, स्लाइडिङ चाहिँ गरेन, बच्चा जस्तै भन्छ होला भनेर। स्विङ पनि थियो।
तान्नु ल,
आमामामा, यति पनि सक्दिनस् त।
उता ओह्रालो छ क्या। तान्नु तान्नु, अझै तान्नु, अझै तान्नु,
म चाहिँ बलियो हो क्या गाइस।
अझै तान्नु।
ए आज त अचम्मको कुरा गरे त समीरले, खाजा खाऊँ भनेको म खाएँ भने ऊ अघाउँछ अरे कि। आज त अचम्मको कुरा गर्दैछस् त हौ। म खाएँ भने त अघाउँछस् त। Bye bye. One, do subscribe my channel अनि त्यसपछि लाइक कमेन्ट पनि गरिदिनु होला। Thank you very much.